प्रजापति ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय अनि नवजागरण सङ्घको संयुक्त आयोजनामा आयोजित आजको यस कार्यक्रममा शुभ आरम्भ गर्नु अघि हजुरहरू सबैलाई सुस्वागत गर्दछु। कार्यक्रमको आरम्भमा म आदरणीय राजयोगिनी मुना दिदीलाई सभापतिको आसन ग्रहण गरिदिने नम्र निवेदन गर्दछु। यसरी नै प्रमुख अतिथिको आसन ग्रहणको निम्ति अध्यक्ष महोदय श्री अमरजङ लामाज्यूलाई निम्ताउँदछु। श्री रोहित भाइजी, बबिता दिदी अनि सचिव महोदय श्री हर्कमान प्रधानज्यूलाई पनि मञ्चमा आइदिने आग्रह गर्दछु। अतिथिहरूको स्वागतको निम्ति, स्वागत अनि खदा अर्पणको निम्ति जया गुरुआमालाई मञ्चमा आइदिने आग्रह गर्दछु।
यताबाट हेर्नु तपाईँ।
उहाँलाई पनि मञ्चमा आइदिने अनुरोध गर्दछु। दीप प्रज्वलन गरी आजको कार्यक्रम सुरुवात गरिदिने अनुरोध गर्दछु। ग्रहण गरिदिने निवेदन गर्दछु। अघिल्लो चरणमा समाजकै सदस्यबाट स्वागत मन्तव्य भएकोले म स्वयं तपाईँहरूको अघि स्वागत मन्तव्य राख्दछु।
एकदम डेन्जर
प्रजापति ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयका दिदीहरू, भाइजीहरू तथा नवजागरण सङ्घका सम्माननीय अध्यक्ष महोदय, सचिव महोदय, हार्दिक नमस्कार। स्वच्छ अनि स्वस्थ समाज, नशामुक्त समाज र सकारात्मक जीवनशैली निर्माण गर्ने उद्देश्यले ब्रह्मकुमारी संस्था र नवजागरण समाजको संयुक्त आयोजनामा आयोजित यस कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। स्वस्थ अनि स्वच्छ समाज, संस्कारयुक्त समाज, नशामुक्त समाज आजको आवश्यकता हो। यस अभियानमा हामी सबैको सक्रिय सहभागिताको आवश्यकता छ। आजको कार्यक्रमले अवश्य नै हामी सबैलाई सकारात्मक सोच, आत्मसंयम र सामाजिक उत्तरदायित्वप्रति प्रेरित गर्ने विश्वास लिएका छौँ। यस कार्यक्रमलाई सफल तुल्याउन आइदिनुभएका सम्पूर्ण सदस्यगणलाई फेरि पनि स्वागत टक्राउँदछु। मन्तव्यपछि अघिल्लो कार्यक्रममा जाउँ। अघिल्लो कार्यक्रममा हाम्रो समाजको सानो नानी अनुसियालाई स्वागत नृत्यको निम्ति अनुसिया प्रधानलाई मञ्चमा निम्ताउँदछु।
छोटकरीमा संस्थाको परिचय लिएर आइरहेको छु। प्रजापिता ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय एक अन्तर्राष्ट्रिय आध्यात्मिक र समाज सेवामा आधारित संस्था हो। यसको मुख्य उद्देश्य आध्यात्मिक ज्ञान, राजयोग ध्यान र नैतिक मूल्यहरूको माध्यमबाट व्यक्तिगत रूपान्तर गरी विश्वमा शान्ति र सद्भाव ल्याउनु हो। सन् 1936 मा भारतमा स्थापित यस संस्थाको मुख्य कार्यालय राजस्थान माउन्ट आबु छ। विश्वमा 140 देशहरूमा यस संस्थाका शाखाहरू रहेका छन् र जम्मा 8500 भन्दा बढी शाखा र प्रशाखाहरू सञ्चालनमा छन्। यस संस्थाको सबैभन्दा ठुलो र अनौठो विशेषता भनेको यो विश्वकै सबैभन्दा ठुलो महिलाहरूद्वारा सञ्चालित आध्यात्मिक संस्था हो। स्थापना कालदेखि नै प्रजापिता ब्रह्मा बाबाले संस्थाको व्यापक व्यवस्थापन दादी र दिदीहरू यानि कि नारीहरू ब्रह्मकुमारीलाई सोप्नु भएको थियो। युनिसेफ तथा संयुक्त राष्ट्र सङ्घ युएनबाट पनि यस संस्थाले विश्व शान्ति पुरस्कार प्राप्त गरिसकेको छ। यो संस्था भिन्न सामाजिक वर्ग अन्तर्गत 26वटा सेवा विभागहरू विङमा विभाजित छ, जसमा यो एक प्रमुख सामाजिक विङ हो। संस्थाले मुख्यतः राजयोग मेडिटेसन, राजयोग ध्यानको माध्यमबाट व्यक्तिमा आन्तरिक शान्ति, सकारात्मक सोचको विकास गर्नु हो र यस संस्थामा जाति, धर्म, भाषा, लिङ्ग वा राष्ट्रको कुनै पनि भेदभाव गरिँदैन। यस शाखामा निःशुल्क 7 दिनको राजयोग ध्यान कोर्स सिकाइन्छ। धन्यवाद। ओम शान्ति।
निरन्तरता दिँदै स्वच्छ र स्वस्थ समाजको निर्माणमा हाम्रो दायित्व, यस विषयमा म हाम्रो राजयोग प्रशिक्षक रोहित भाइजीलाई निम्ताउँदछु।
शान्ति। सबैले भन्नुहोस् ओम शान्ति। मुस्कुराएर भन्नुहोस् ओम शान्ति। आजको यस स्वच्छ तथा स्वस्थ समाजका सभापति ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालय दार्जिलिङ शाखाकी मुख्य सञ्चालिका आदरणीय मुना दिदीज्यू, आजका हाम्रा यस नवजागृति समाजका प्रेसिडेन्ट, आजका यस कार्यक्रमका मुख्य अतिथिज्यू र थोरै भए पनि हामी यहाँ उपस्थित हुनुहुने अत्यन्तै भाग्यशाली महान आत्माहरूलाई कोटि कोटि नमन गर्दछु। स्वच्छ र स्वस्थ समाज आजको के हो भने आवश्यकता हो। हाम्रो दुईटा कुरा यसमा कनेक्टेड हुन्छ। स्वच्छमा स्वस्थ पनि समाहित हुन्छ। र यहाँ समाज भनेको छ, स्वस्थ व्यक्ति पनि हुनु पर्यो, समाज पनि हुनु पर्यो, राष्ट्र पनि हुनु पर्यो, विश्व पनि हुनु पर्यो। तर ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालयको एउटा थिम छ, स्वपरिवर्तनबाट विश्व परिवर्तन। एकजना साइन्टिस्ट रहेछन्, कुनै कुरामा इन्भेन्सन गर्नको लागि एकदम एकाग्र मनले चिन्तित भएर कोठामा बसिरहनु भएको रहेछ। उहाँको एउटा 10 वर्षे छोरो यता र उति गरेर बाबुको एकाग्रतालाई भङ्ग गरिदिँदो रहेछ। अनि बाबुले भनेछन्, तैँले वर्ल्ड देखेको छस्, विश्व देखेको छस्? देखेको छु बुवा। अनि एउटा वर्ल्डको म्याप ल्याएर कराकुरुक पारेर च्यातेर, जा यो देखेको छस् भने यो वर्ल्डको म्यापलाई कुन देश कहाँ छ, कुन देश कहाँ छ, तुरुन्तै जस्ताको तस्तै जोडेर लिएर आइज भनेर छोराको जुन चाहिँ एउटा के थियो, चञ्चलेपन थियो, त्यसलाई भङ्ग गर्नको लागि बाबुले त्यता अराउनु भयो। अनि नानीले गएर यसो हेऱ्यो, विश्वको नक्सा कहाँ छ, अर्जेन्टिना कहाँ छ, स्पेन कहाँ छ, 10 वर्ष नानीलाई त त्यति थाहा भएन। अनि यसो त्यो नक्सालाई पल्टाएको, विश्वको नक्सालाई पल्टाएको, त्यहाँ मानवको एउटा अङ्ग भएको नक्सा फेला परेछ। अनि उसले के गर्यो भनेदेखि त्यो विश्वको नक्सा जोड्नको साटो उल्टोपट्टिबाट मानवको नक्सा कहाँ, मानवको नक्सा त कहाँ थाहा छ नि, टाउको कहाँ छ, कान कहाँ हुन्छ, घाँटी कहाँ हुन्छ, जिउ कहाँ हुन्छ। अनि त्यो मानवको अङ्ग चाहिँ के गर्न थालेछ भने जोड्न थालेर एउटा सभ्य मानव के गरेछ, बनाएछ।
अनि त्यो नक्सालाई यसो उता पल्टाएको विश्वको नक्सा भयो। अनि हतार हतार बाबुकोमा गएर लगेर देखाएछ, ए मैले विश्वको नक्सा बनाएँ बुवा भनेर। अनि यति छिटो यो मान्छेले, मलाई त थाहा छैन कुन देश कहाँ पर्छ कुन देश कहाँ पर्छ, यति छिटो यो मान्छेले कसरी बनायो भनेर सोधेछन् बुवाले। तैँले कसरी यस्तो काम चाहिँ, अद्भुत काम चाहिँ यति छिटो गरिस् भन्दा एकदम इजी बुवा, इजी। कसरी इजी छ? मैले के गरेँ भनेदेखि विश्वको नक्सा जोड्नुभन्दा पहिला मानवको अङ्गहरू कहाँ कहाँ छ भनेर एउटा सधैँ मानवको नक्सालाई चाहिँ जोडेँ अनि उतापट्टि पल्टाएँ, विश्वको नक्सा तयार भयो। अब यसबाट के बुझ्नुहुन्छ भावार्थ तपाईँहरू? व्यक्ति परिवर्तन नभइकन विश्व परिवर्तन, समाज परिवर्तन हुँदैन। तपाईँहरूलाई आज म केही विश्व परिवर्तनको लागि हाम्रा सामु, स्वपरिवर्तनको लागि हाम्रा सामु आउने विभिन्न किसिमका चुनौतीहरूको विषयमा केही बताउँछु। केले गर्दाखेरि यो समाज परिवर्तन नभएको, केले गर्दा विश्व परिवर्तन नभएको, किन संसारमा आज यति लडाइँ झगडा छ, जातिपाती, धर्मभेद, नीतिभेद, पार्टीभेद, रङ्गभेद, भाषाभेद, प्रान्तभेद किन यस्तो छ संसारमा? मानव मानवमा किन मनमुटाव छ? साइन्सले त एकदम डेभलप गर्यो, साइन्स त एकदम उच्च गयो। पहिले पहिलेको जमानामा हामी भन्थ्यौँ ग्लोबल भिलेज, गाउँमा कसैले टिभी ल्याएको छ भनेदेखि सबैजना बसेर त्यहाँ रामायण र महाभारत हेर्दा आनन्द आउँथ्यो, त्यसलाई ग्लोबल भिलेज भनिन्थ्यो। बिस्तार बिस्तार सबैको घरमा टिभी आयो, ग्लोबल रुम भयो, सबैले त्यो टिभीमा विश्व हेर्न थाले। अहिले त ग्लोबल के भएको छ? पाम भएको छ। हत्केलामा दुनियाँ छ तर मानवको मनमा शान्ति छैन। एउटा एडिक्ट जुन यहाँ लागु पदार्थ दुर्व्यसनको अहिले हाम्रो भाइजीले बताउनुहुन्छ, तर सबभन्दा ठुलो एडिक्ट के भएको छ भन्दाखेरि मोबाइलको भएको छ। हामीलाई अहिले संसारमा 2 दिनको लागि मात्र यो इन्टरनेट र मोबाइल बन्द गरिदिने हो भने 40% मान्छेहरू डिप्रेसनमा जान्छन्, 15% मान्छे सुसाइड गर्छन् भनेर डब्लुएचओले एउटा रिपोर्टमा निकालेको छ। यस्ता मिठा कुराहरू अरू तपाईँले अरू ठाउँ गएर सुन्नुहुन्न। अनि अर्को हाम्रो समस्या के छ भन्दाखेरि राजनीतिक समस्या छ, अराजकता, अनि अराजकता, अस्थिरता, अनि पार्टी पार्टीको के छ भनेदेखि लडाइँ झगडा। राजनीतिक समस्याले पनि हामीलाई स्वस्थ बन्न दिँदैन। त्यसकारण राजनीतिक पनि स्वच्छ हुनुपर्छ। सरकारले ल्याएको नयाँ नयाँ पोलिसी, नयाँ नयाँ नियमले जनतालाई के हुन्छ भनेदेखि दुःख भइराखेको हुन्छ। अस्ति तपाईँहरूले थाहा पाउनुभएको थियो, भोटर आइडीमा चाहिँ मरेका व्यक्तिहरूको पनि नाम छ, भोट आउँछ भनेर हामीलाई के गर्न लाग्यो, एसआइआरको फर्म भर्न लगाएर हियरिङमा लाइनमा लगाउन लगाइयो। त्यो एउटा राजनीतिक के हो त भन्दाखेरि पोलिसी हो। गभर्मेन्टले एकातिर जनताबाट कर लगिराखेको छ भने अर्कोतिर के गरिराखेको छ भने जनतालाई दुःख दिने काम गरिरहेको छ। राजनीतिक पोलिसीले पनि हाम्रो के हुन्छ भने मनलाई स्वच्छ र स्वस्थ हुन दिँदैन, पोजिटिभ थिङ्किङ गर्न दिँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो मनलाई सधैँ हामीले के गर्नुपर्छ भनेदेखि सफा र क्लिन राख्नुपर्छ। त्यसको लागि अरूले जे गर्यो त्यही गर्नुपर्छ भन्ने छैन। पारिवारिक कलह, स्वार्थीपन अनि सबैभन्दा ठुलो कुरो चरित्रहीन। आज हामी बच्चाहरूलाई के दिन्छौँ? बजारबाट अलिक राम्रो कार छ भने कार ल्याएर किनिदिन्छौँ। तपाईँहरूले बच्चाहरूलाई कार किनिदिनु पर्दैन। तपाईँहरूले बच्चाहरूलाई के दिनुपर्छ? खालि संस्कार सिकाउनुपर्छ। तपाईँहरूले बच्चाहरूलाई संस्कार सिकाउनु भयो भनेदेखि भोलि यो समाज के हुन्छ भनेदेखि स्वच्छ र स्वस्थ भएर जान्छ। त्यसकारण आजको यो समाजमा अर्को कुरा छ हामीलाई प्राकृतिक प्रकोप, नेचुरल क्यालामिटिज, बहुत ठुलो भुइँचालो, ज्वालामुखी विस्फोटन, हुरी बतास, बाढ, पहिरो, सबैभन्दा ठुलो हाम्रो आपतकालीन स्थिति अहिले के आइलागिराखेको छ? Global warming. Global वार्मिङले गर्दाखेरि पृथ्वीमा के भइरहेको छ भने टेम्परेचर बढिराखेको छ, दिनानुदिन गर्मी बढेर गइराखेको छ। यो नर्थ पोल र साउथ पोलमा यसको असर ज्यादा पर्छ हजुरहरू, है।
अनि यसको असर ज्यादा पर्दाखेरि त्यो नर्थ पोल र साउथ पोलमा भएका विशाल हिमका भण्डारहरू।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति, ओम शान्ति। र विशेष हाम्रो निमन्त्रणलाई स्वीकारेर पाउ कष्ट गरी पाल्नुभएका सम्पूर्ण मानवहरूलाई हामी प्रजापिता ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको तर्फबाट हृदयदेखि नै हजुरलाई प्रेम र स्नेहको दुई थुङ्गाले स्वागत जनाउँदै र विशेष आज हामी स्वर्णिम दुनियाँको निम्ति ईश्वरीय योजना अन्तर्गत विशेष ब्रह्मकुमारी संस्थाले आज संस्थाको 90 वर्ष पुगेको अवसरमा हामीले विभिन्न समाजमा, गाउँमा र सम्पूर्ण विश्वमा अथवा सम्पूर्ण भारतमा नै हाम्रो जम्मा ब्रह्मकुमारी संस्थाको 26वटा विङ्ग्सहरूमध्येमा एउटा सोसियल विङ्ग्स पनि छ। यो सामाजिक प्रभाग अथवा सोसियल विङ्ग्सद्वारा आज समाजमा भइरहेको जति पनि घटनाहरू छ, समाजलाई हामीले कसरी क्लिन एन्ड हेल्दी सोसाइटी बनाउन सक्छौँ, स्वच्छ अनि स्वस्थ समाज हामी कसरी निर्माण गर्न सक्छौँ, त्यस निर्माण कार्यमा आज विशेष गरेर नब जागरण सङ हुकर रोड हजुरहरूको समाजको तत्परतामा अथवा ब्रह्मकुमारी अनि नब जागरण सङको एउटा संयुक्त आयोजनामा यो एउटा कार्यक्रम सम्पन्न हुन गइरहेको छ। र फेरि पनि म हजुरहरूलाई आजको उपस्थितिमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र विशेष आदरणीय रोहित भाइजीले हजुरहरूलाई हामी स्वच्छ कसरी रहन सकिन्छ, सकारात्मक चिन्तन कसरी गर्न सकिन्छ, टिमको एउटा अर्थ बताउनु भयो, TEAM, team, thoughts, emotion, attitude र अनि हाम्रो मेमोरी। कुनै पनि कार्य गर्नु लागि एउटा टिम, जस्तो उहाँले उदाहरण दिनुहुन्थ्यो, फुटबलमा पनि एउटा टिम हुन्छ, त्यो टिमले राम्रोसँगले खेल्यो भने खालि एउटा विश्वकपलाई पनि जित्न सक्छ। त्यस्तै गरेर हामी स्वच्छ र स्वस्थ समाज निर्माणको निम्ति जब हामी छौँ र समाजलाई आज हामीले कसरी स्वच्छ र अनि स्वस्थ बनाउन सकिन्छ, हेल्दी कसरी बनाउन सकिन्छ, स्वस्थ रहनुको लागि पनि हामीमा चार प्रकारको हामी स्वस्थ रहन सक्दो रहेछ। हेर्नुहोस्, चार प्रकारको स्वस्थ के हो भन्दाखेरि सम्पूर्ण स्वस्थता भन्छ। हेर्नुहोस्, सम्पूर्ण स्वास्थ्य कसरी रहने भन्दाखेरि होलिस्टिक हेल्थ पनि भन्ने सुन्नुभएको छ नि होइन? होलिस्टिक हेल्थ भनेको सम्पूर्ण स्वास्थ्य। सम्पूर्ण स्वास्थ्य कसरी रहन सक्छ भने एउटा मानसिक रूपले पनि हामी स्वस्थ हुनु जरुरी छ, एउटा शारीरिक रूपले पनि हामी स्वस्थ हुनु जरुरी छ। मानसिक, शारीरिक, एउटा सामाजिक रूपले पनि हामी स्वस्थ हुनु जरुरी छ। अर्को स्वास्थ्य हो आध्यात्मिक स्वास्थ्य, स्पिरिचुअल अवेरनेस अथवा स्पिरिचुअल हेल्थ भन्छ। एउटा मेन्टल हेल्थ, एउटा फिजिकल हेल्थ, एउटा चाहिँ सोसियल हेल्थ, एउटा चाहिँ स्पिरिचुअल हेल्थ भन्छ। यो चार प्रकारले मात्र हामी एउटा होलिस्टिक हेल्थ अथवा सम्पूर्ण स्वस्थ रहन सक्छौँ। आज हामी कुनै रोगै नलागेको मान्छेलाई हामी उहाँ त हेल्दी छ भन्छ नि, तर त्यो रोगै नलाग्ने मान्छे हेल्दी होइन वास्तवमा। आज हामी स्वस्थ हुनुको निम्ति मर्निङ वक गर्छौँ, एक्सर्साइजहरू गर्छौँ है, अनि योगाहरू गर्छौँ। अनि मर्निङ वक एकखेप म पनि यो माल रोडमा मर्निङ वक गर्नु गइरहेको थिएँ, अनि एकजना दाजु पनि मर्निङ वकमा आउनुभएको थियो। अनि तपाईँ के गर्नु आउनुभएको भने म त मर्निङ वक हेल्थ कन्सियस, अब हेल्थ बनाउन आएको भन्नुभयो कि। अन्त हेल्थ बनाउन आएको भन्नुहुँदै थियो, तर उहाँले हातमा चाहिँ के माड्नुहुँदै थियो, खैनी माड्नु हुँदै थियो। अनि यो चाहिँ किन फेरि खानुभएको भनेको, अब यो त लागेको आदत अलिकति यसले एनर्जी दिन्छ नि त बडीमा भने है। र हामी एकतर्फबाट हेल्थ कन्सियस छ भने अर्को तर्फबाट फेरि हामी त्यो हेल्थलाई बिगार्ने तत्त्वहरू पनि खाइरहेको छौँ। आज समाजमा विशेष गरेर यो जुन चाहिँ रोग छ हेर्नुहोस्, आज समाजमा स्वच्छ अनि स्वस्थ कसरी रहने है, चार प्रकारको जुन चाहिँ अघि मैले स्वास्थ्य भने त्यो एउटा चाहिँ मानसिक स्वास्थ्य अथवा हाम्रो सकारात्मक सोच हुनुपर्छ। पोजिटिभ थट्स जब हामीमा हुन्छ तब त्यसको प्रभाव हाम्रो शरीरमा आउँछ। जति हामी सकारात्मक सोच्छौँ त्यसको प्रभाव हाम्रो यो बडीको सेल्सहरूमा पर्छ, तब हामी है मानसिक रूपले पनि हामी स्वस्थ रहन सक्छौँ। अर्को फिजिकली हेल्दी भनेको चाहिँ एक्सर्साइज हो। वास्तवमा चाहिँ एक्सर्साइज मात्र भएर भएन, हाम्रो खानपिन पनि त्यस्तै हुनु पर्यो। अनि एक्सर्साइजद्वारा यो बडीको प्राणायामहरू गर्नु, योगाहरू गर्नु, त्यसबाट हामीले स्वास्थ्य प्राप्त गर्न सक्छौँ। त्यो एउटा शारीरिक स्वास्थ्य भयो। एउटा सामाजिक स्वास्थ्य भनेको के भने मानसिक स्वास्थ्य र शारीरिक स्वास्थ्य त सबैलाई थाहा भएको कुरो हो। तर सामाजिक स्वास्थ्य हुनुपर्छ भने चाहिँ समाज पनि आज रोगी भएको छ। तर कस्तो खालको रोग? आज हामीले समाज भन्दाखेरि चाहिँ कसलाई समाज सम्झिरहेको छ भने एउटा समाज घर हुन्छ, त्यहाँ एउटा प्रेसिडेन्ट हुन्छ, सेक्रेटरी हुन्छ, त्यहाँनिर समाजको भाँडा बर्तनहरू हुन्छ, एउटा भाँडा बर्तन जिम्मा लिने एउटा त्यो स्टोर किपर हुन्छ, एउटा चाबी राख्ने मान्छे हुन्छ है। त्यहाँनिर मरौ ब्याह बटुल हुँदाखेरि त्यो समाजमा एकखेप 6 महिनामा एउटा एजिएम हुन्छ, फेरि एक सालमा फेरि जिएम हुन्छ, एउटा मिटिङ हुन्छ। त्यसलाई मात्र हामी समाज सम्झिरहेको छौँ। भाँडाकुँडा राख्नु एउटा समाजमा मिटिङमा बोलाउँछ, मरौ परौ हुन्छ, सरौ लेखाउनुलाई मात्र हामी समाज सम्झिरहेको छौँ। तर हामी सामाजिक रूपमा कसरी स्वस्थ रहने भन्दाखेरि त्यो होइन। वास्तवमा समाज भनेको एउटा व्यक्ति व्यक्तिले बन्ने एउटा समाज बनिन्छ, विचारले एउटा समाज बनिन्छ र त्यो समाजमा सबै जाति धर्म भाषाको मानिसहरू यसरी बसोबासो गर्छ, तब त्यो एउटा समाज बनिन्छ। सबै जातिको मान्छे, धर्मको मान्छे, सबै भाषाको मान्छे जब त्यो समाजमा बस्छ नि, त्यसलाई हामी समाज भन्छौँ। तर सामाजिक रूपले स्वच्छ कसरी रहनु भनेको चाहिँ सबैलाई एउटै दृष्टिकोणले हेर्नु भनेको, वास्तवमा सद्भावना अपनाउनु भनेको। हेर्नुहोस्, आज सद्भावनाको हामी नारा मात्र लगाउने गर्छौँ, तर व्यवहारमा आज हामी देखिँदैन। त्यसले गर्दाखेरि सामाजिक रूपमा पनि स्वास्थ्य भनेको चाहिँ हाम्रो विचार पनि, हाम्रो दृष्टिकोण पनि, जैसा दृष्टि वैसा सृष्टि भन्छ नि, हाम्रो हेर्ने दृष्टिकोण पनि एउटै हुनुपर्छ। किनभने हामी उनै पिता परमात्माको सन्तान हौँ, यो संसारमा कर्म गर्नु आएका छौँ, समाजमा हामी एउटा मानव भएर बसिरहेका छौँ। हेर्नुहोस्, त्यसले गर्दाखेरि सामाजिक रूपमा पनि हामी हेल्दी हुनु जरुरी छ, हाम्रो विचार उच्च हुनुपर्छ। कसै यो जाति, यो ठुलो जातिको, यो सानो जातिको, यो भाषाको, यो जातिको भनेर, यो धर्मको भनेर हामी मतभेदमा नआउने, एउटै उसलाई सामाजिक रूपमा हामी स्वस्थ हुनु जरुरी छ भने अर्को आध्यात्मिक रूपमा पनि हामी हेल्दी हुनु जरुरी छ। क्लिन एन्ड हेल्दी सोसाइटी भन्छ नि, आध्यात्मिक रूपमा अथवा स्पिरिचुअल रूपमा पनि हामी हेल्दी कसरी हुने भन्दाखेरि धर्मको काम वास्तवमा के भने जोड्ने हो। तर हिजो आज हामीले यसो हेर्दाखेरि धर्मको नाममा मान्छे युद्ध गरिरहेको छ। धर्मको नाम सुन्ने बित्तिकै मान्छे अलग अलग भइरहेको छ है। म त क्रिस्चियन हो, आज त चर्च जानुपर्छ, आज समाजमा एउटा केही कार्य छ भनेदेखि आज सन्डे हो, म त चर्च जानुपर्छ, म यता जानुपर्छ, सबै बाँटिहाल्छ अलग अलग। धर्मको काम त वास्तवमा जोड्ने काम हो, तर आज धर्मको नाममा मान्छे लडाइँ गरेछ, तोडिरहेको छैन। तर ब्रह्मकुमारीले चाहिँ के सिकाउँछ भने एउटा आध्यात्मिक विचारधारामा बाँच्नु सिकाउँछ। आध्यात्मिक विचारधारा भनेको हाम्रो आत्माको ज्ञान हुनु जरुरी छ। आज हामीलाई शरीरको मात्र ज्ञान छ, शरीरको सम्बन्धको मात्र ज्ञान छ हामीलाई, तर आत्माको ज्ञान छैन। हेर्नुहोस्, त्यसले गर्दाखेरि यो शरीरलाई चलाउनेवाला एउटा चैतन्य शक्ति छ जसलाई आत्मा भन्छ, जसलाई साइन्सले पनि के भनेको छ भने त्यसलाई एनर्जी भनेको छ। साइन्सले के भन्छ भने energy can not be create, can not be destroy भन्छ। एनर्जीलाई क्रिएट पनि गर्न सक्दैन त डिस्ट्रोय पनि गर्न सक्दैन। त्यस्तै गरेर आत्मालाई मार्नु, जलाउन, काट्न सक्दैन, चैतन्य छ, ज्योतिबिन्दु स्वरूप छ। त्यसले गर्दाखेरि हामी आध्यात्मिक सशक्तिकरण अथवा आध्यात्मिक स्वच्छता चाहिँ कसरी हुनुपर्छ भने हामीले हरेकलाई, हरेक मनुष्य आत्मालाई चाहिँ उनै परमात्माको सन्तान हो त्यो दृष्टिकोणले हेर्ने। आत्माभित्र नै सुख, शान्ति, आनन्द, प्रेम छ, सद्भावना छ, त्यो प्रेमको दृष्टिकोणले हेर्ने, आध्यात्मिक दृष्टिकोणले हेर्ने, शान्तिको दृष्टिकोणले हेर्ने, सबैलाई मनुष्य आत्मा उनै परमात्माको सन्तान हो भने त्यो दृष्टिकोणले हेर्ने, धार्मिक दृष्टिकोणले नहेर्ने। त्यसले गर्दा हामी स्पिरिचुअली अथवा आध्यात्मिक रूपमा पनि हामी हेल्दी हुनु जरुरी छ। त्यसले चार प्रकारले जब हामी हेल्दी हुन्छौँ नि, त्यसलाई नै सम्पूर्ण स्वास्थ्य अथवा होलिस्टिक हेल्थ अथवा है हेल्दी सोसाइटी भनेर हामी एउटा समाजलाई स्वच्छ बनाउन सक्छौँ। आज विशेष गरेर दार्जिलिङ यति बिघ्न मैला भएर गइरहेको छ। जब दार्जिलिङमा टुरिस्ट आउँछ त्यति बेला सिक्किमको प्रशंसा गर्छ, किन भन्दाखेरि सिक्किममा कानुन छ। हेर्नुहोस्, जहाँनिर कानुन छ तब त्यो कानुन मुताबिक उहाँहरूले त्यो कर्म गरेको हुन्छ। यहाँ जब समाजमा पनि एउटा नियम हुन्छ नि, यदि समाजको नियमलाई मानेन भने दण्ड पाउँछ नि, होइन? त्यस्तै गरेर सिक्किममा एउटा कानुन छ, दार्जिलिङमा त खै कानुनै छैन भनेको जस्तो गर्छ। तर अहिले यो नयाँ सरकारले एउटा कानुन पनि लगाउने कार्य गरिरहेको छ भने कानुन किन लगाउनु पर्यो? त्यो हामीले त्यो यसरी मैला यो जग्गामा फ्याँक्नुपर्छ, यो जग्गामा फ्याँक्नु हुँदैन भनिरहन नपरोस् न, किनभने हामी त मनुष्य एउटा विवेकशील प्राणी हो नि, होइन? तर हामी फेरि सिकाइरहनु पर्ने अवस्था भइरहेको छ। हामीलाई त सिकाइरहनु नपर्ने हो नि, खाएर कहाँ फ्याँक्नुपर्ने, के खानुपर्ने, के नखानुपर्ने भन्ने त्यति ज्ञान त छ नि खासमा हाम्रोमा। तर आज हामी विवेक भएर पनि आज विवेकहीन भइरहेको छौँ। भन्छौँ फेरि हामी विवेकशील प्राणी हो भनेर, तर आज विवेकशील प्राणीको अवस्था हेर्नुहोस्, चारैतिर फोहोर दुर्गन्ध छ भन्दा पनि मान्दैन है। त्यसले गर्दाखेरि सबभन्दा पहिला चाहिँ स्वयंकै परिवर्तन हुनु अथवा मेरो स्वयं तन पनि के हुन्छ, पवित्र हुन्छ। जब मेरो मन पवित्र हुन्छ तब तन पनि पवित्र भएर जान्छ। तब हामीले समाजलाई, घरलाई पनि स्वच्छ राख्न सक्छौँ। हेर्नुहोस्, आज हामी विशेष अब मेरो विषय छ के भने नसा मुक्ति। समाजमा अर्को जल्दो बल्दो एउटा समस्या के छ भने नसा। नसा भनेको नै नाश हुनु हो वास्तवमा। नसाले आज मान्छेको दशै बदलाइदिइसकेको छ। र नसा के हो त? अब यो एक एकवटा चित्रमा तपाईँलाई सम्झाइरहँदा लामो हुन्छ। र यो नसा विषय लिएर चाहिँ आज प्रत्येक आमा बाउ पनि चिन्तित छ। र नसा भनेको चाहिँ जाँड रक्सी खानु, ड्रग्स खानु, गुटखा, तमन्ना, खैनी, गाँजा, भाङ खानु मात्र हामीले त्यसलाई नसा सम्झिरहेको छौँ नि। तर नसा थुप्रै किसिमको हुन्छ हेर्नुहोस्, होइन? तपाईँलाई थाहा छ नसा कति किसिमको हुन्छ होला? कसैले बताइदिन सक्नुहुन्छ नसा कति प्रकारको हुन्छ? थुप्रै प्रकारको हुन्छ है। कोही नसाले मान्छेलाई, नसा भन्ने कुरो त अब राम्रो हुँदै होइन। नसाले के गर्छ भने हामीलाई नाश गरिदिन्छ, नष्ट गरिदिन्छ। नसाले कहिले पनि फाइदा दिँदैन। हामी आज के गरिरहेको छौँ भने पैसा तिरेर जहर खाइरहेको छौँ, पोइजन खाइरहेको छौँ। त्यत्रो सिगरेटमै लेखिदिएको हुन्छ, cigarette smoking is injurious to health भनेर, तर पनि हामी खाइरहेको छौँ। हिजो आज त सरकारले के गरेको छ भने यति विघ्न दाम लगाइदिएको छ, महँगाई, ताकि खान नसकोस् भनेर, र पनि हामी खाइरहेको छौँ। त्यो सिगरेटको खोलमै क्यान्सरको नक्साहरू राखिदिएको छ र पनि मान्छे खाइरहेको छ। जिउनु चाहने भन्दा पनि मर्न चाहनेहरू ज्यादा सङ्ख्यामा देखिरहेको छ है। नसा के हो त वास्तवमा? नसा भनेको पनि यो के रहेछ भने एउटा ब्रेनको डिजिज रहेछ। एउटा नसा भनेको चाहिँ ब्रेनको रोग हो यो वास्तवमा। अनि यो रोग दुई किसिमको हुँदो रहेछ, एउटा चाहिँ क्रोनिक हुँदो रहेछ, एउटा चाहिँ रिल्याप्स हुन्छ। एउटा क्रोनिक हुन्छ, एउटा रिल्याप्स हुन्छ। क्रोनिक भनेको चाहिँ पहिल्यैदेखिको उसले नसा गर्दै आएको छ, एकदम आदती भइसकेको छ, उसले छोड्नै नसक्ने अवस्था। अर्को एउटा रिल्याप्स भन्छ, म खाँदैछु, अब म यो खाँदिनँ हौ, यो राम्रो होइन, मेरो हेल्थलाई पनि राम्रो हुँदैन, म अब चाहिँ पक्का छोड्छु भन्छ। उसले प्रण गर्छ, फेरि 10-15 दिन छोड्छ, एक महिना छोड्छ, फेरि साथी सङ्गततिर लागेर फेरि खाइहाल्छ। आज नसा खानेहरूलाई के गर्छ भने रिह्याब सेन्टरतिर राखिन्छ। रिह्याब सेन्टरमा राखेपछि उसले त्यो रिह्याब सेन्टरमा पनि बिस्तारै उसलाई त्यो डोज, जुन चाहिँ दिनमा उसले 20वटा सिगरेट खाँदैछ भने त्यसको डोज घटाउँदै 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 गएर अलिक कम्ती मात्रामा ल्याउँछ। जब उसले अलिकति कम्ती मात्रामा खान थाल्छ तब फेरि ऊ ठिक भयो भनेर उसलाई घर पठाइदिन्छ। फेरि समाजमा आउँछ, त्यही साथीभाइहरूसँग घुलमिल हुन्छ, फेरि उसले खान थाल्छ। त्यसलाई रिल्याप्स भन्छ। हेर्नुहोस्, यो क्रोनिक र रिल्याप्स चाहिँ हाम्रो यो नसाको प्रकार छ। यो नसा थुप्रै किसिमको हुन्छ वास्तवमा। जाँड रक्सी खानु, ड्रग्स खानु मात्र नसा होइन रहेछ, तमन्ना गुटखा खानु मात्र नसा होइन रहेछ। आज हाम्रो सबभन्दा ठुलो नसा चाहिँ डिजिटल एडिक्सन भन्छ नि, मोबाइल पनि एउटा नसा छ। हेर्नुहोस्, जति पनि अब नसाहरूमा हामी किन मन बुद्धि लगाउँछौँ भने चाहिँ जब हामीलाई टेन्सन हुन्छ, स्ट्रेस हुन्छ, आज कोही नसा खाएर त्यो स्ट्रेसलाई कम्ती गर्नु खोज्छ, सिगरेट खाएर उसले, ड्रग्स खाएर उसले त्यो कम्ती गर्न थाल्छ। तनाव थुप्रै प्रकारले हुन्छ, या त ऊ गरिबीको प्रकारले हुन्छ, धन कमाउन नसकेर हुन्छ, या त अब साथी सङ्गतमा लागेर उसले नसा गर्न थाल्छ, या त उसको परिवारको फ्यामिली हिस्ट्रीबाट, परिवारको यदि हेरिडिटी छ भने त्यसबाट पनि नसा खान्छ, या त समाजमा कस्तो किसिमको व्यक्तिहरू छ त्यसबाट पनि उसले नसा सिक्छ। तर यो नसाले चाहिँ कहिले पनि हामीलाई उँभो लाग्न दिँदैन। अनि त्यो चाहिँ एउटा दुई किसिमको नसाहरूमा चाहिँ एउटा तपाईँको फिजिकल एडिक्सन पनि भन्छ भने एउटा चाहिँ तपाईँको चाहिँ डिजिटल एडिक्सन भन्छ हेर्नुहोस् है। एउटा चाहिँ तपाईँको यो नसा चाहिँ अब भौतिक रूपमा पनि छ भने एउटा स्थूल रूपमा पनि छ हेर्नुहोस्। फिजिकल नसा भनेको चाहिँ जाँड रक्सी ड्रग्सहरू भयो भने, एउटा डिजिटल भनेको चाहिँ अब यो मोबाइल फोन हेर्नु, टिभी हेर्नु, त्यो पनि एउटा नसा हो भने चिया खानु पनि एउटा त नसा नै रहेछ फेरि होइन। अनि नसा गर्ने व्यक्ति जो हुन्छ ऊ किन गर्छ भने ऊ तनावमा आएर गरेको हुन्छ, स्ट्रेसमा। जब हामी खुसी भन्छ नि, खुसी हुनु सक्दैनौँ, खुसी प्राप्त गर्नको लागि हामी त्यो खुसीहरू चाहिँ नसाहरूतिर, जाँड रक्सीतिर, मोबाइलतिर, गेम्सहरूतिर खोज्नु थाल्छौँ। त्यो खुसीले के गर्दो रहेछ भने हामीभित्र एउटा हर्मोन्स हुन्छ, त्यो हर्मोन खुसीलाई उत्पादन गर्ने जुन चाहिँ हर्मोन हुन्छ त्यसलाई डोपामाइन भन्छ हेर्नुहोस्। डोपामाइन जब हामीले नसा गर्छौँ त्यसमा कुछ क्षण त्यो डोपामाइन प्राप्त गर्छ त उसले त्यो रिल्याक्स फिल गर्छ। तर त्यसले के गर्दछ भने हाम्रो शरीरलाई नाश गरिरहेको छ, शरीरभित्र विभिन्न किसिमको रोगहरू उत्पन्न गर्छ। अनि डोपामाइन चाहिँ कसरी प्राप्त गर्नु भने ह्याप्पिनेस हर्मोन हो त्यो वास्तवमा। डोपामाइन हर्मोन्स भनेको त एउटा न्युरो ट्रान्समिटर पनि भन्छ त्यसलाई। डोपामाइन चाहिँ न्युरो ट्रान्समिटरबाट प्राप्त हुन्छ। न्युरो ट्रान्समिटर भनेको त हाम्रो मानसिक सङ्कल्प हो। मनको सङ्कल्प जब म्याचिङ हुन्छ, जब मनमा शान्तिको खुसीको अनुभव हुन थाल्छ, तब त्यो हर्मोन्स डेभलप हुँदै जान्छ। अनि त्यो डोपामाइन प्राप्तिको लागि उहाँहरूले नसा गर्ने गर्छ। नसामा एउटा तम्बाकु एउटा धिमा जहर हो भनेर चित्रमा देख्नु भइरहेको छ नि, तम्बाकु अथवा सिगरेट चाहिँ एउटा स्लो पोइजन हो। यो सिगरेटलाई चाहिँ अब यसरी विभिन्न तरिकाले चाहिँ एउटा यो टाइम एउटा घडी पनि राखिदिएको छ, टाइम बमसँग पनि यसलाई तुलना गरेको छ। आज विश्वमा यो धुम्रपान मदपान गरेर वर्षभरिमा WHO report अनुसार चाहिँ 80 लाख 8 मिलियन जस्तो मान्छेहरू चाहिँ आज नसा गरेर मरिरहेको छ हेर्नुहोस्। र यो सिगरेट 2.5 इन्चीको मात्रै हुन्छ हेर्नुहोस्। 2.5 इन्चीको सिगरेटले 6 फुटको मान्छेलाई आज के गरिरहेको छ, खाइरहेको छ हेर्नुहोस्। आज जुन कम्पनीको सिगरेट आज हामी खाँदैछौँ नि, एडभर्टाइजहरू दिइरहेको हुन्छ, त्यो एडभर्टाइज हेरेर आफ्नो एउटा पर्सनालिटी डेभलप गर्नु लागि पनि कतिले खाने गर्छ, सिकीविधि गर्छ। तर जुन कम्पनीको आज हामीले सिगरेट, तमन्ना, गुटखा जे पनि खान्छौँ नि, त्यो कम्पनीले यदि उसलाई क्यान्सर लाग्यो भने इलाज गर्ने खर्च, उपचार गर्ने खर्च के दिन सक्छ र? सक्दैन। र यो नसाहरूमा एकदम जकडिँदै गइसकेको छ। आज म त केही पनि खाँदिनँ, म एउटा सानो सुपारी खान्छु भन्छ नि, त्यो पनि एउटा नसा हो। म त केही पनि खाँदिनँ, म एउटा अलैँची खान्छु भन्छ, त्यो पनि एउटा नसा हो। म चिया चाहिँ खानैपर्छ भन्छ, त्यो पनि नसै रहेछ। मलाई यो मोबाइल नहेरी हुँदैन भन्छ नि, त्यो पनि नसै रहेछ। यो सम्पूर्ण नसा, यो नसाले हाम्रो दिशा अनि दशा पनि बदलाइसकेको छ। र यो जुन चाहिँ 2.5 फुटको जुन चाहिँ सिगरेटमा चाहिँ अब विभिन्न किसिमको केमिकलहरू हालेको हुँदो रहेछ। WHO को रिपोर्ट अनुसार चाहिँ एउटा सिगरेटमा चाहिँ 7000 जस्तो केमिकल्सहरू हालेको हुन्छ हेर्नुहोस्। 7000 केमिकल्समा चाहिँ के के रहेछ भन्दाखेरि एउटा चाहिँ यो कार्बन मोनोअक्साइड भन्छ। कार्बन मोनोअक्साइडले चाहिँ हामीलाई के गर्दो रहेछ भने हाम्रो अक्सिजन लेभल कम्ती गर्दै जान्छ, अनि हाम्रो बिपी ब्लड प्रेसर डाउन हुँदै जान्छ, अनि हामीलाई ब्लड क्यान्सर भन्छ नि, ब्लड क्यान्सर जस्तो उत्पन्न गराउने कार्बन मोनोअक्साइड छ। क्याडमियम भन्छ, गाडीमा युज गर्ने जुन चाहिँ ब्याट्री त्यसलाई धरि पिसेर त्यसमा हालेको हुँदो रहेछ। अनि निकोटिन चाहिँ के हो भने निकोटिनको मात्रा ज्यादामा हुन्छ सिगरेटमा है। अनि चियापत्तीमा पनि निकोटिन हुन्छ हुन चाहिँ, तर कम्ती मात्रामा हुन्छ नि, सिगरेटमा ज्यादा मात्रामा हुन्छ। निकोटिनले लत लगाउने बानी गर्छ भने जुन चाहिँ डिडिटी भन्छ, यो के भने एउटा कीटनाशक, एउटा किरा मार्ने औषधिहरू पनि हालेको हुन्छ भने एउटा आर्सेनिक भन्छ, त्यो मुसा मार्ने दबाईधरि पनि त्यो सिगरेटमा हालेको हुँदो रहेछ हेर्नुहोस्। एसिटिन भनेको यो वास्तवमा के हो भने मृत्युलाई आह्वान गर्नु भनेर भनिएको छ। र यसरी हामीले जब यो सिगरेट खान्छौँ नि, आफूले आफूलाई चाहिँ एउटा जकडमा, एउटा जन्जालमा बाँध्नु जस्तो अरे। जब हामी यो सिगरेट, गुटखा, तमन्ना जे पनि खान्छौँ, त्यसको असर के हुन्छ भने माउथ क्यान्सरहरू, थ्रोट क्यान्सरहरू, लिभर क्यान्सरहरू हुन्छ यसरी। अनि उसलाई पीडा कष्ट हुन थाल्छ। र यो सबै खानु भनेको चाहिँ वास्तवमा चाहिँ मौतलाई निमन्त्रण दिनु जस्तो हो। र यो चित्र त अब थुप्रै छ, तर अब तपाईँहरू सचेत हुनुहुन्छ, हामीले यसरी चित्र देखाइरहनु पर्दैन। यो नसालाई हामीले कसरी रोक्न सक्छ भन्ने कुरो आज शराब भन्छौँ। म त सिगरेट तम्बाना गुट्का खाँदैन, अलिकति बेलुका भएपछि चाहिँ अलिकति एक पेक लाउने बानी छ भन्छ नि, होइन? तर त्यो पनि एउटा यो नसालाई पनि दबाईको रूपमा खायो भने त दबाई हुन्छ अरे नि त भन्छ नि। फेरि खाने मान्छेले यस्तो यस्तो बहाना गर्दो रहेछ क्या। त्यसै कारण त्यो रममा चाहिँ 3x लेखेको भनिन्छ हेर्नुहोस् है खानेहरूले। किन 3x लेखेको भनेर चाहिँ 30 डेज खानु भनेको अरे, 30 दिन एक महिना एक एक ढकनी खायो भनेदेखि चाहिँ त्यो त राम्रो हो हेल्थको लागि भन्छ। एक बोतल डल्लै खाने हो त्यो पनि नराम्रो त भन्छ। खाने मान्छेले कस्तो कस्तो तरिकाले बहाना बनाइहाल्दो रहेछ। एउटा खाने मान्छेको म तपाईँहरूलाई एउटा सानो जोक्स पनि सुनाउँछु, जुन चाहिँ जाँड रक्सी खाने त रम खाने मान्छे, अब यति बिघ्न खाने मान्छे बेलुका भएपछि उसले खानु परिहाल्ने, तर उसकोमा त्यो दिन पैसा छैन। अब कसरी खाने, अब खानु त पर्छ, अब खानु नपाउँदा अब थरथर थरथर काम्नु थाल्छ। अनि एउटा दोकानमा जाँदा रहेछ भट्टीमा, अन्त एउटा मान्छेले खाँदै रहेछ रम। अन्त अब उसलाई मलाई पनि किनिदेऊ भन्नु लाज लागेर चाहिँ अब यो रम त कसरी खाने अनि उसलाई चाहिँ एउटा भनेछ कि आजकल त यो रम त नाकले पो खाँदो रहेछ त भनेछ क्या। अरे नाकले कसरी खान्छ भने, अरे यो रम त नाकले खान्छ नि हौ भने, लु त कसरी खान्छ भने, म तपाईँलाई नाकले खाएर देखाइदिन्छु भनेछ क्या। त्यहाँदेखि अन्त यहाँ हेर्नुहोस् है भनेछ, टक्कै नाकको छेउमा लगेर मुखले सट्टै खाइदिएछ हो। अरे तिमीले नाकले अन्त मुखले खाइदियो भने, लु नि त त्यसो भएदेखि म हारेँ है, यो तिमीले म हारेँ तिमी जित्यौ, ल यो मेरोमा 4 आना चाहिँ 4 आना त लैजाऊ न भनेर उसलाई 4 आना चाहिँ दिएछ क्या, होइन? त्यो खाने मान्छेले विभिन्न किसिमको यसरी बहाना बनाउँछ भन्न खोजेको है। र यो नसाले कहिले पनि हामीलाई राम्रो हुन दिँदैन। आज प्रत्येक नानीहरू हेर्नुहोस्, स्कुलतिर, कलेजतिर, समाजतिर नै ड्रगको एडिक्सन, ड्रगको मात्र नभएर यो मोबाइलको एडिक्सन पनि भएको छ। यसलाई कसरी उ गर्ने त? अब नसा खाइरहेको छ नि, अब त्यसलाई कसरी छुटाउने त? छुटाउने पनि यसको यो त एउटा समस्या भयो नि त। अब आज हर घरमा समस्या छ, तर समस्या खाइदियो भने यसको समाधान चाहिँ के हो त? अब समाधान के हो? समाधान त्यो रिहाब सेन्टरमा राख्नु त्यो मात्र समाधान होइन। समाधान के रहेछ भने जस्तै एउटा चकचके नानी छ, सानो बालक नानी छ, त्यसलाई ज्ञान थाहा छैन यो छुरी हो, यो छुरीले है प्रहार गर्यो भने काटिन्छ, खुन निस्किन्छ भन्ने थाहा छैन। अब त्यो नानीले छुरी, धारिलो छुरी खेलाउँदैछ भने, यसरी हातमा उसले छुरी खेलाउँदैछ भने त्यो छुरी कसरी खोज्ने? त्यो नानीको हातबाट त्यो छुरी कसरी प्राप्त गर्ने? एउटा नानीले यति धारिलो छुरी खेलाउँदैछ भने अब त्यो छुरी कसरी खोज्ने? त्यो नानीलाई जबरजस्ती छुरी दे भनेर माग्यो भने त हात काट्ने डर हुन्छ नि त, होइन? उसले छुरी खेलाउँदैछ सानो बालकले, तर छुरी दे कि दे भन्यो भने यसरी तान्नु खोज्दाखेरि त्यो नानीको हात काट्ने डर हुन्छ। अब त्यो नानीकोबाट छुरी खोसाउनुको लागि चाहिँ के गर्नुपर्छ होला? सानो बालकले चाहिँ एउटा छुरी खेलाउँछ, धारिलो छुरी, त्यो छुरी चाहिँ उसको हातबाट छुटाउनुको लागि चाहिँ के गर्नुपर्छ होला? केही भन्न सक्नुहुन्छ? कसैले भन्न सक्नुहुन्छ? अब त्यो नानीको हातबाट त्यो छुरी खोसाउनुको लागि चाहिँ उसलाई राम्रो खेलौना दिनु पऱ्यो नि त। उसलाई राम्रो खेलौना दिएपछि त्यो धारिलो छुरी उसले छोडिदिन्छ र फेरि उसले अर्को खेलौनालाई खेल्न थाल्छ। त्यस्तै गरेर आज हामी यो नसा खाइरहेको छौँ, नसामा यति बिघ्न फँसिरहेको छ, नसाको लतमा हामी फँसिरहेको छौँ भने अब त्यो नसाको लतबाट चाहिँ हामीले उसलाई कसरी चाहिँ रिह्याब गराउने त, कसरी चाहिँ मुक्त गराउने त, त्यसको विधि के हो त, त्यसको समाधान के हो त भन्दाखेरि सकारात्मक चिन्तन, सकारात्मक चिन्तन अथवा पोजिटिभ थट्स भन्छ। खै पोजिटिभ थट्स कति थिङ्किङ गर्छ, हुँदै हुँदैन भन्दाखेरि हामीभित्र जुन चाहिँ एउटा चैतन्य शक्ति छ, एउटा आत्मा, त्यो आत्माको शक्ति आज क्षीण भएर गएको छ। हेर्नुहोस्, आत्मालाई चार्ज गर्नुपर्छ। जस्तै मोबाइल फोन हामी दिनभरि चलाउँदाखेरि यो मोबाइल फोन दिनभरि चलायो भनेदेखि यसको ब्याट्री डाउन हुन्छ, डिस्चार्ज हुन्छ, फेरि यसलाई चार्ज गर्नुपर्छ, तब त यसले ब्याकअप दिन्छ। त्यस्तै गरेर हाम्रो मनमा नेगेटिभ थट्स, बिहान उठेकोदेखि बेलुकासम्म हामीले हजार किसिमको विचारहरू सोच्ने गर्छौँ, त्यसमा सबभन्दा बेसी नेगेटिभ थट्स, त्यसले हाम्रो आत्माको ब्याट्री डाउन अथवा हाम्रो सङ्कल्प शक्ति, हाम्रो will power एकदम डिक्रिज भएर एकदम हाम्रो के भन्छ भने आत्मा रोगी भएर गएको छ, डिस्चार्ज भएको ब्याट्री जस्तो भइरहेको छ।
आत्मामा शक्ति नै छैन, will power नै छैन। त्यो कुरोलाई छोड्न चाहन्छ तर छोड्न नसक्नु कारणले हाम्रोमा will power छैन। राजयोग मेडिटेसनको अभ्यासले चाहिँ हामी जति राजयोग मेडिटेसन गर्छौँ त्यति त्यो डोपामाइन भन्छ नि, डोपामाइन भनेको त ह्याप्पिनेस हर्मोन हो। त्यो ह्याप्पिनेस हर्मोन जब हामीमा क्रिएट हुँदै जान्छ, निर्माण हुँदै जान्छ, तब हामीमा एउटा शक्ति आउँदै जान्छ, नराम्रो कुरोलाई छोड्ने एउटा शक्ति आउँछ, विचारहरू उसको परिवर्तन हुँदै जान्छ। जब त्यो उसको कर्मेन्द्रियमा त्यो गुणहरू, दिव्य गुणहरू आउँदै जान्छ, शक्तिहरू आउँदै जान्छ, तब उसको विचार परिवर्तन हुन्छ। त्यो डोपामाइनले चाहिँ हामीलाई खुसी दिन्छ। हेर्नुहोस्, आज खुसी प्राप्त गर्नको लागि मान्छेले वस्तु वैभव यो खानेकुरोहरूमा खुसी खोजिरहेको छ। त्यसले हाम्रो खुसी त होइन, हाम्रो धन पनि नष्ट गर्छ, तन पनि जन पनि। त्यसले गर्दाखेरि यो नसाहरूले चाहिँ नाश गरिरहेको छ। नसाको अब थुप्रै, शराबको एउटा अलग्गै छ भने है, तमन्ना गुटकाको एउटा, गाँजाहरूको अलग्गै छ, चित्रहरूमा थुप्रै छ, तर म बेसी समय लिँदिनँ। यो नसालाई छोड्ने समाधान भनेको नै राजयोगको अभ्यास हो अनि पोजिटिभ थिङ्किङ हो। जब हामीले पोजिटिभ थिङ्किङ गर्छौँ तब हामीमा त्यो नसा छोड्ने एउटा शक्ति आउँछ है, र त्यो शक्तिले नै हाम्रो कर्मेन्द्रहरू जब सशक्त हुन्छ तब हामीले एउटा जीवन स्वच्छ अनि स्वस्थ बनाउन सक्छौँ। र समय तपाईँहरूको बेसी नलिँदै म है आफ्नो भनाइलाई म यहीँ समाप्त गर्न चाहन्छु। र विशेष अब हामी स्वच्छ अनि स्वस्थ समाजको निम्ति हामी एउटा प्रतिज्ञा पनि गर्नेछौँ। जब हामी समाजलाई स्वच्छ राख्नु भनेदेखि हामीले पनि एउटा प्रण अथवा प्रतिज्ञा गर्नुपर्ने हुन्छ कि समाजलाई कसरी बेटर बनाउने। समाजको एउटा व्यक्ति परिवर्तनले नै समाज अथवा विश्व परिवर्तन हुन्छ, स्वयंको परिवर्तनले नै विश्व परिवर्तन हुन्छ। र तपाईँहरूलाई एकछिन म चिया खानु हुँदै रहेछ, ठिकै छ, चिया खाँदै गर्नुहोस् है। एकछिन बाद फेरि हामी प्रतिज्ञा अपनाउनेछौँ, प्रतिज्ञा लिनेछौँ। त्यो प्रतिज्ञा अहिले चिया चमेनाको बादमा पनि हामी प्रतिज्ञा लिन सक्छौँ। र नसाले चाहिँ वास्तवमा कहिले पनि अब हामीलाई यसरी है अघि बढाउँदैन। र ब्रह्मकुमारी संस्थामा चाहिँ जत्तिकै अब यो क्रोनिक डिजिजहरू छ नि, अब नसा खाने एडिक्ट भन्छ, अब ड्रगको एडिक्टहरू। तर राजयोगको मेडिटेसन यदि जसले लगातार ड्रग सेवन गर्दैछ भने उसले एक वर्षसम्म राजयोग मेडिटेसन गर्यो भनेदेखि उसले एकै धकमा उसले छोड्न सक्छ। हामीसँग यस्तो थुप्रै उदाहरणहरू छ। तर उसले खाँदै छोड्दै खाँदै छोड्दै गर्दैछ भन्यो भने उसले 3 महिनासम्म चाहिँ राजयोग मेडिटेसनको अभ्यास गर्यो भने 3 महिनामा उसले छोड्न सक्छ। आज रिहाब सेन्टरमा त के छ भने उहाँहरूले अलिकति छोड्न सिकाउँछ, फेरि बोलाउँछ, फेरि पैसा कमाउने माध्यम जस्तो खालि भइरहेको छ। र ब्रह्मकुमारी सेन्टरको जुन चाहिँ राजयोग अभ्यासले चाहिँ यो नसा मुक्त एकदमै मजाले गर्न सकिन्छ। आज भारत सरकारले पनि नसामुक्त अभियानको निम्ति ब्रह्मकुमारी संस्थालाई एउटा दायित्व दिएको छ। हेर्नुहोस्, यो ब्रह्मकुमारी संस्थाले मात्र यो नसामुक्त अभियान सारा भारतमा चलाउन सक्छ भनेर आज ब्रह्मकुमारी संस्थाले नसामुक्ति अभियानको पनि कार्यक्रमहरू गरिरहेको छ। हाम्रोमा यस्तो थुप्रै नसा खानेहरू, कसैलाई त अब रिस गर्नु, क्रोध गर्नु पनि त एउटा नसा हो, कसैलाई धन कमाउने नसा हुन्छ, क्रोध गर्नु पनि एउटा नसै हो। थुप्रै किसिमको नसा छ। त्यो क्रोध भनेको चाहिँ सूक्ष्म नसा हो। फेरि जाँड रक्सी खानु भनेको चाहिँ एक्सटर्नल, त्यो फिजिकल नसा हो है। त्यसले गर्दाखेरि आन्तरिक नसा भनेको चाहिँ त्यो हाम्रो डिजिटल नसाहरू हो है। त्यो डिजिटल नसालाई र बाहिरी नसालाई पनि मुक्त गर्ने चाहिँ राजयोगको अभ्यास हो। र भारत सरकारले ब्रह्मकुमारी संस्थालाई यसरी नसामुक्त अभियानको पनि एउटा दायित्व दिएको छ भनेदेखि यही 6 अगस्तदेखि 20 अगस्तसम्म हाम्रो एउटा नसामुक्ति अभियानमा भारत सरकारले विश्वमा एउटा 10 करोड मानिसहरूलाई एकसाथ नसामुक्तिको प्रतिज्ञा गराएर एउटा विश्व रेकर्ड गर्ने एउटा संस्थाले एउटा जमर्को पनि कसेको छ। हामीले तपाईँहरूको यहाँ समाजको बाहिरपट्टि एउटा हामीले क्युआर कोड लगाइदिएका छौँ। तपाईँहरूले आफ्नो समाजको सदस्यहरूलाई पनि भन्न सक्नुहुन्छ कि त्यो क्युआर कोडद्वारा तपाईँहरूले प्रतिज्ञा पनि पठाउन सक्नुहुन्छ है। जब म सुध्रेँ भने खालि विश्व सुध्रिन सक्छ नि। हामी कसैलाई यसरी औँला ठडाउँछौँ, सुध्रिनुपर्छ, त्यो ठिक हुनुपर्छ भनेर। तर यो तिनवटा औँलाले चाहिँ उल्टा हामीलाई नै देखाइरहेको छ, तिमी अझै 3 गुणा सुध्रिनुपर्छ भनेर। मेरो परिवर्तनले खालि विश्व परिवर्तन हुन्छ। तर आज हामी परिवर्तन गर्नु चाहिरहेको छौँ, तर चाहनु नसक्नु कारण चाहिँ हामीमा आत्मबलको है मानसिक जुन चाहिँ सङ्कल्प छ त्यो सङ्कल्पको शक्ति क्षीण भइरहेको छ। सकारात्मक सोचको कमीले गर्दा पनि आज हामीले परिवर्तन गर्न सकिरहेका छैनौँ। र म अब दिदीहरूलाई पनि यहाँ मञ्चमा बोलाएर चाहिँ यो हाम्रो एउटा प्रतिज्ञा छ, यो एउटा प्रतिज्ञालाई चाहिँ दिदीहरू पनि माथि मञ्चमा आइदिनु होला। यो एउटा प्रतिज्ञा पश्चात फेरि हामी दिदीहरूदेखि राजयोग मेडिटेसनको एउटा अभ्यास गर्नेछौँ।
यस नव जागरण समाजका प्रेसिडेन्ट, सेक्रेटरी महोदय, साथै यस समाजका सम्पूर्ण मेम्बर्स, साथै हाम्रा ब्राह्मण परिवार हजुर समक्ष म ओम शान्तिको न्यानो अभिवादन टक्राउन चाहन्छु। समय एकदम फास्ट गतिमा गइरहेको छ र म अलिकति सर्टकटमा हजुरहरूलाई स्वयंको परिचय दिन चाहन्छु। है, दिनभरिको यो भागदौडको समयमा हामी स्वयंले आफूलाई बिर्सिसकेको छौँ, होइन? जस्तो दिनभरिको हुन्छौँ, वास्तवमा म को हो यो शब्दलाई हामीले बिर्सिसकेको छौँ र स्वयं परमात्मा शिव बाबा यस कलियुग दुनियाँ अन्तिम समयमा आएर हामीलाई यो आफ्नो स्वयंको परिचय साथै परमात्माले आफ्नो परिचय हामीलाई दिइरहनु भएको छ। र सर्वप्रथम हजुरले यहाँ चित्रमा देख्नुहुन्छ हामी को हो, होइन? जस्तो हामी दिनभरि बोल्दाखेरि आज म र मेरो शब्द कति युज गरिरहेको हुन्छौँ, तर म को हो त? हजुरहरूलाई म क्वेसन गर्छु, म को हो, म कहाँ छु र यस संसारमा म कहाँबाट आएँ र के लिएर जान्छु, यो हामी सबैले बिर्सिसकेका छौँ। र म भन्नेवाला हामी एउटा पोइन्ट अफ लाइट, एउटा ज्योति स्वरूप एउटा को हो? आत्मा, जसलाई के भनिन्छ? सोल या त आत्मा। जबसम्म शरीरमा आत्मा हुन्छ त म मेरो सम्बन्धमा आउँछ, जब शरीरबाट आत्मा निस्केर जान्छ यसको कुनै भ्यालु रहँदैन। भनेपछि यो शरीरलाई चलाउने एउटा पावर, एउटा सत्ता छ, त्यो हो एउटा आत्मा, है, जसलाई हामी भन्छौँ म। तर यस संसारमा मेरो केही पनि छैन रहेछ, न मैले लिएर आएको थिएँ न म सँगै लिएर जान्छु। भनेपछि यो शरीर मेरो हो, यो शरीर मेरो होला? होइन नि। शरीर मेरो भएको भए त म के गर्थेँ होला? जाँदाखेरि सँगै लिएर जान्थेँ होला, होइन? यो शरीरले जब आत्मा शरीर छोड्छ, यसलाई मेरो आफ्नो आफ्नो संस्कार हुन्छ, कसैले दबाउँछ, कसैले जलाउँछ, यो आफ्नो आफ्नो संस्कार अनुसार गरिरहेको हुन्छ। तर म एउटा ज्योति स्वरूप आत्मा के छु? अजर अमर अविनाशी छु। तर शरीर के छ? नाशवान छ। यो भन्छ नि पाँच तत्त्वले बनेको शरीर हो, पाँच तत्त्वमै विलीन भएर जान्छ। जल, वायु, आकाश, पृथ्वी, अग्नि मिलेर हाम्रो यो शरीर बनेको हुन्छ। यो के छ? पाँच तत्त्वमै मिल्छ। तर हामी आत्मा के छौँ? अजर अजर अविनाशी, एकदमै सूक्ष्म, जसलाई यो आँखाले देख्न सकिँदैन र परमात्मालाई पनि आँखाले देख्न सकिँदैन। तर जो थर्ड आई भन्छौँ हामी, तिस्रा नेत्र, त्यो नेत्रले हामीले आफूलाई पनि देख्छ र परमात्मालाई पनि देख्छ। एकछिनको लागि हामी फिल गरौँ, होइन? अब एकछिनको लागि हामी आफ्नो घरमा छौँ, घरमा मेरो गोदरेजभित्र के के छ, मेरो होइन एउटा बेडमा कस्तो बेडसिट बिछाएको छ, मेरो कपडाको कलर कस्तो छ, हामी यहाँ बसी बसी देख्न सक्छौँ कि सक्दैनौँ होला? मेरो घर कहाँनिर छ, यो कुन बाटो जानुपर्छ, दरवाजा कतापट्टि फिर्केको छ, यहाँ बसी बसी देख्न सक्छौँ? देख्न सक्छौँ? सक्छ, होइन? केले देख्दैछ?
तेस्रा नेत्र, यो आँखा त यहीँ छ, यो आँखाले त्यति छतसम्म देख्छ, योभन्दा बाहिर निक्ल्यो भने आकाश तत्त्वसम्म मात्रै देख्छ। तर जो थर्ड आई, तिस्रा नेत्र छ, त्यसले हामीले आफूलाई पनि देख्न सक्छ र भगवान्लाई पनि देख्न सकिन्छ है। त्यही भएर यो सूक्ष्म आत्मामा तीनटा सूक्ष्म शक्ति छ, मन, बुद्धि, संस्कार। त मनले के गर्छ भन्दा सोच्ने काम गर्छ, हैन? हजुरहरूले सोच्नुभयो आज यहाँ ब्रह्मकुमारीको एउटा सानो प्रोग्राम छ, मनले सोच्यो, बुद्धिले के गर्यो? जाउँ कि नजाउँ, आज जानु पर्यो भनेर बुद्धिले के गर्यो? जज गर्यो, निर्णय गरेर पठाइदियो। हजुरहरूले यो 2 घन्टाभित्रमा कति उहाँहरूबाट तपाईँले सुन्नुभयो, त्यो एउटा हाम्रो मेमोरीमा के भयो? रेकर्ड भएर बस्यो। त्यसलाई भन्छ संस्कार। त्यसलाई फेरि हामी कर्ममा ल्याउँछौँ। त्यो संस्कारलाई कर्म पनि भनिन्छ। र हामीले जाँदाखेरि लिएर जानेवाला के हो? संस्कार या कर्म हो। त्यो कर्म या संस्कार धेरै किसिमले भन्छ। जस्तो बाउआमाको संस्कार छोराछोरीमा हुन्छ नि, यो त टक्कै बाउ जस्तै छ हौ भन्छ, कतिले के भन्छ, यो त आमापट्टि गएछ हौ भन्छ नि, होइन? अर्को हामी साथीहरूबाट पनि संस्कार सिक्छ, होइन? एउटा खानदानी संस्कार पनि हुन्छ, बाजे बराजुको संस्कार पनि बच्चाहरूमा आउँछ। र अहिले यो संसारमा स्वयं भगवान यस धरामा आएर सिकाउनुहुन्छ हामीलाई दिव्य संस्कार, जुन संस्कारले हामी के बन्छौँ? देवी देवता बन्छौँ। त्यो देवी देवता कुनै पृथ्वी फुटेर माथि आकाशवाणी भएर आएको होइन। कुनै समयमा हामी के थियौँ? देवी देवता थियौँ। त्यही भएर अलिकति राम्रो क्यारेक्टर, राम्रो संस्कार छ भने के भन्छ? यो त देवी जस्तो छ हौ, यो त देउतै छ भन्छ। त्यो संस्कार अहिले भगवान्ले अहिले हामीलाई सिकाउनु हुँदैछ। जुन संस्कारले जीवनमा धारण गरेर हामी, होइन, एउटा देव तुल्य जीवन हामीले अहिले यो दुनियाँमै रहेर पनि हामीले गर्न सक्छौँ। र हाम्रो अविनाशी आत्मा कहाँ बस्छ? भ्रिकुटीको बिचमा। त्यही भएर माताहरूले यहाँ के गर्नुहुन्छ? टिका लगाउनुहुन्छ। पूजाआजामा पनि हामी के गर्छौँ? यहाँ टिका लगाउँछौँ। किन? आत्मिक स्मृतिमा टिक्नु, म शरीर होइन, एउटा के हो? आत्मा हुँ है भनेर यहाँ भ्रिकुटीको बिचमा टिका लगाइन्छ, हैन? किनभने यो शरीर एउटा गाडी हो, शरीरलाई चलाउने एउटा आत्मा हो। जहिले पनि ड्राइभरले के गर्छ? फ्रन्ट सिटमा बसेर गाडीलाई नियन्त्रण गरिरहेको हुन्छ भने शरीरको फ्रन्ट सिट हाम्रो यो के हो? निधारको बीच, हैन? त्यही भएर यो शरीर नाशवान, आत्मा अजर अविनाशी। यो संसारमा हामी फेरि कहाँबाट आयौँ त? होइन, हामी दार्जिलिङबाट यहाँ हुक्का रोडमा आयौँ। यो संसारमा हामी कहाँ देख्यौँ? कुनै यसको पनि त स्थान होला जो आएर अहिले हामी शरीर धारण गरेर कर्म गर्दैछौँ, होइन? यो संसारभन्दा माथि अर्को संसार छ जसलाई भन्छ सूक्ष्म लोक। त्योभन्दा पनि माथि अर्को संसार भन्छ जसलाई भन्छ परलोक या त परमधाम भन्छ, जहाँ हाम्रो आत्माको वास्तविक घर। यहाँ चित्रमा देखाइएको छ हाम्रो आत्माको वास्तविक घर हो परमधाम। यो परमधामदेखि यो संसारमा हामी एउटा पार्ट प्ले गर्न आएको एउटा के हौँ? एक्टर मात्रै हो। हामी यो समयमा आफ्नो आफ्नो पार्ट के गर्दैछ? प्ले गर्दैछ। कोही कसैसँग मिल्छ? मिल्दैन। हामी आफ्नो आफ्नो छ, आफ्नो आफ्नो समयमा आफ्नो आफ्नो कर्म लिएर आएको छौँ। जस्तो एक्टरहरू के गर्छन्? पार्ट प्ले गर्छ स्टेजमा आएर, आफ्नो आफ्नो के गर्छ? पार्ट रोल गर्छ नि, खेल्छ। फेरि सबैजना के हुन्छ? लास्ट इन्डमा आएर कसले पार्ट प्ले गरेको थियो आएर म स्टेजमा देखा पर्छ। त्यहाँदेखि के हुन्छ? पर्दा तन तन्दुरुस्त। त मनको बिमारीलाई के गर्नु पर्यो? अब पहिला हामीले ठिक गर्नु पर्यो राम्रो विचार लिएर। र स्वयं निराकार ज्योति बिन्दु स्वरूप यो धरामा आएर हामीलाई यही शिक्षा दिनुहुन्छ, मनको बिमारीलाई ठिक गर्ने चाहिँ राजयोग मेडिटेसन। जति हामी राजयोग मेडिटेसनको अभ्यास गर्छौँ मन पनि ठिक, तन पनि ठिक हुँदै जाँदो रहेछ। अगाडि हात राखेर ओम शान्ति। म जो भन्छु हजुरहरूले भन्दै जाने। म आजैबाट प्रण गर्छु कि म मेरो घर, आँगन र वरपरको वातावरणलाई सधैँ साफ राख्नेछु। फोहोरलाई जताभावी नफाल्ने, उचित व्यवस्थापन गर्ने बानी बसाल्नेछु। म स्वयं नसाबाट टाढा रहनेछु र सभ्य समाज निर्माणमा आफ्नो सक्रिय योगदान दिनेछु। म सधैँ सकारात्मक विचार राख्नेछु। म समाजमा सद्भावना अपनाउनेछु। म सधैँ वरिष्ठ नागरिक आमा बुवाको सम्मान गर्नेछु। म सधैँ राजयोग मेडिटेसनको अभ्यास गर्नेछु। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
अभ्यास गर्ने कि आफूलाई म जो भन्दै जान्छु, हजुरहरूले त्यही मनमा सम्झिँदै जाने हो। होइन, आन्तरिक जगतको हामी यात्रा गर्नेछौँ र सरल प्रकारले बसेर हामी यस्तो दुनियाँमा जानेछौँ जहाँनिर अहिले हामी बसिराखेको संसारलाई भनिन्छ, होइन, साकार मनुष्य लोक, जो चित्रमा बहिनीले अलिकति बताए पनि। त्यहाँदेखि माथि चाहिँ एउटा सूक्ष्म लोक जहाँ ब्रह्मा विष्णु शङ्कर बसेको देखाएको छ। त्योभन्दा पनि टाढा अर्को दुनियाँ छ जहाँ रातो प्रकाशै प्रकाश भएको, चारैतिर पवित्रताको वातावरण, शान्ति नै शान्ति भएको दुनियाँ छ। त्यही शान्तिको दुनियाँमा हामी सबै आत्माको पिता हामी प्यारले शिव बाबा भन्छौँ। हामी सबैजनाको दुईजना बाबा छ, एउटा शरीरलाई जन्म दिनेवाला बाबा, त्यो त आफ्नो आफ्नो हुन्छ, होइन, त्यो विनाशी हुनसक्छ। तर हामी सबै आत्माको पिता परमात्मा चाहिँ अविनाशी हुनुहुन्छ, सर्वशक्तिवान हुनुहुन्छ, सर्वगुणको सागर हुनुहुन्छ, आनन्दको सागर हुनुहुन्छ, प्रेमको सागर हुनुहुन्छ, सर्वशक्तिको सागर हुनुहुन्छ, त्रिकालदर्शी त्रिलोकीनाथ तिनौँ लोकको मालिक हुनुहुन्छ। त उहाँको घर कहाँ रहेछ? आवाजको दुनियाँदेखि टाढा, आकाश जुन ताराको भन्दा टाढा, जहाँ रातो प्रकाशै प्रकाश भएको शान्तिको संसार। अनि त्यो शान्तिको संसारमा हामी सबैको पिता परमात्मा शान्तिको सागर हुनुहुन्छ। जस्तो आत्मा ज्योति स्वरूप, त्यस्तै आत्माको पिता परमात्मा पनि ज्योति बिन्दु स्वरूप हुनुहुन्छ। र हामी त्यसको अलिकति अभ्यास गरौँ। सरल प्रकारले सिधा भएर बस्नुहोस्। ढाडलाई सिधा बारको बिचमा एउटा चम्किरहेको मणि, म आत्मा शान्त स्वरूप छु। आफूलाई निधारको बिचमा एकाग्र गर्नुहोस्। म आत्मा आँखाद्वारा देख्छु, मुखद्वारा बोल्छु, कानद्वारा सुन्छु, शरीर नाशवान छ। म आत्मा अविनाशी छु, अति शक्तिशाली छु, आनन्द स्वरूप छु, प्रेम स्वरूप छु।
स्वरूप छु। अब म शान्त स्वरूप आत्मा मन अनि बुद्धिको सहायताद्वारा यात्रा गर्नु लागिरहेको छु। यो आवाजको दुनियाँदेखि टाढा आकाश, जुन ताराकणभन्दा पनि टाढा म आत्मा आफ्नो घर शान्तिको संसारमा आइपुगे। यो शान्तिधाम शान्ति नै शान्ति छ। रातो प्रकाशै प्रकाश भएको छ। देख्नुहोस् बुद्धिको नेत्रले टाढो टाढोसम्म रातो प्रकाशै प्रकाश नजर आइरहेको छ। चारैतिर पवित्रताको वातावरण छ। यही नै हामी सबै आत्माको वास्तविक घर हो। अब म आत्माले देखिरहेको छु महाज्योति परमपिता परमात्मा शिव बाबालाई अति चम्किरहेको।
कार्यक्रमको अन्तमा समाजका सचिव श्री हर्क प्रधानज्यूबाट दुई शब्द राख्दै उहाँलाई नै धन्यवाद यापन गरी आजको कार्यक्रम समाप्त गरिदिने घोषणा गरिदिनुहोस् भनी बिन्ती गर्दछु।
ओम शान्ति। सर्वप्रथम है, हामी तपाईँहरू जस्तो त कुरा राख्न सक्दैनौँ होला, त्यसको लागि केही भुल भए म पहिलाबाट क्षमा चाहन्छु। हुन त अति नै यो आज राम्रो कार्यक्रम थिएछ भनौँ है, र अब हाम्रो अर्गनाइजरमा पनि अलिकति अब कता कता के कमी भयो जस्तो मलाई लाग्यो क्या। हुन त आज हामीले धेरै कुरोको ज्ञान सिक्न पायौँ यहाँ है। स्वयं म आफै पनि अब उहाँ भाइजीले टाइमको कुरा गर्नुभयो, म एकदमै भित्रबाट त्यो लिँदै थिएँ त्यहाँ, जुन चाहिँ त्यो है हामीले के गर्नुपर्छ र के हुँदैछ र कसो हुँदैछ भन्ने कुरो साह्रै मलाई मतलब मनमा छुयो। र यसरी नै यो प्रोग्राम त हामीले जति सक्दो एटेन्ड गरेको मलाई राम्रो लाग्यो है। तर आजको एउटा दुःखको कुरो, हाम्रो गाउँमा एउटा पानीको टाइम थियो। पानी चाहिँ के छ भनेदेखि अब हाम्रो गाउँमा चाहिँ तपाईँको चाहियो 4 दिन बादमा 5 दिनको दिनमा पानी आउँछ। आज त त्यो पानी भर्नु पाएन भने चाहिँ हामी धेरै उयो प्रब्लम दुःख भएर जान्छ। त्यही कारण चाहिँ आज हाम्रो आएन, तपाईँहरू यहाँ आएन भनेर मनमा सानो नगरिदिनुहोस्। भविष्यमा यस्तो प्रोग्रामहरू राख्नुहोस्, एउटा राम्रो जोगाजोग गरेर गर्नु पाइन्छ राम्रो है। तर मैले आज यहाँबाट देखेँ है, मलाई पनि लाग्थ्यो यहाँ अब प्रजापति ब्रह्मकुमारी है विश्वविद्यालय दार्जिलिङ, मैले पनि त्यसो मतलब भित्री ज्ञान थिएन मलाई, अब प्रजा के अरे ब्रह्मकुमारी के हो है, अब मैले पनि त्यो बाहिरी बाहिरी बुझेको थिएँ। तर मैले चिनाजाना चाहिँ यहाँ मेरो धेरैजनासँग छ, पहिलादेखि पनि मेरो चिनेर उहाँहरू ब्रह्मकुमारीकोमा हुनुहुन्छ है। तर मैले त्यस्तो सिरियस लिएको थिइनँ। जुन चाहिँ आज मैले जुन बुझ्नु पाएँ, मतलब ज्ञान पाएँ, हामी अब भनौँ न मनुष्य जाति चाहिँ के गर्नुपर्ने रहेछ, के हुँदैछ, कसो गर्नुपर्ने रहेछ भन्ने कुरो आज यहाँबाट एउटा मैले ठुलो एउटा शिक्षा पाएँ। हुनु त नशामुक्तिको कुरा भयो है, स्वयं म आफै पनि नक्सामुखी नै हो, किन एउटा खैनी खाने मान्छे है। तर मलाई आज कता कता मलाई भित्रबाट मतलब एउटा घृणा आयो क्या भित्रबाट नै, साँच्ची नै मैले नराम्रो काम गर्दो रहेछु भन्ने जस्तो मलाई लाग्यो है। अब यसमा त मेरो एकदम फ्रेङ्कली र आउने दिनहरूमा पनि तपाईँहरूले यस्तो प्रोग्राम यदि हाम्रो समाजद्वारा एउटा दुईजनाको संयुक्तमा राख्नु चाहनुभयो भने भविष्यमा तपाईँहरूले धेरै अघि हामीसँग ल्याजोमा आउनुहोस्, तपाईँहरूलाई हामीले एउटा राम्रोसँग एउटा हामी भेला गरिदिन सक्छौँ। तर आजको चाहिँ यही म हाम्रो समाजको तर्फबाट यही क्षमा माग्छु है। आजको मेन जड नै पानी भइदियो। हाम्रो गाउँमा पानीको लागि चाहिँ एकदमै सिरियस नै छ, किनभने हाम्रो सोर्स कहीँ छैन पानीको। त्यसले गर्दा स्वयं मेरै पत्नी पनि उठेर जानुभयो किन पानीको लागि। र यसको लागि चाहिँ है तपाईँहरूलाई यहाँ आज हाम्रो समाजमा धेरै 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 कुरा बुझाइदिनु भयो, गरिदिनु भयो। यसको लागि चाहिँ तपाईँहरू सम्पूर्ण ब्रह्मकुमारी परिवारलाई हामी समाजको तर्फ सायद स्वयं म सचिवको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै हाम्रो समाजबाट जति पनि उपस्थित हुनुभयो हाम्रो सदस्यहरू, उहाँहरूलाई पनि धन्यवाद। र हामी समाजको तर्फबाट जति पनि हामीले यो तपाईँहरूलाई सानो एउटा व्यवस्था गरिदियौँ बस्नु हलको लागि, यसको लागि मेरो समाजलाई पनि म धन्यवाद दिन चाहन्छु। र हाम्रो यसरी उद्घोषिका बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति अरू त त्यति म सक्दिनँ होला है। र यति भन्दै म मेरो भनाइलाई यही अन्त गर्दै र आजको जुन चाहिँ यो प्रोग्राम भनौँ यही समाप्त भयो भनी म घोषणा गर्दछु। धन्यवाद।
रेणु दिदीद्वारा एउटा गीत प्रस्तुत गर्नुहुँदैछ। तपाईँहरू सबैले प्रसाद लिँदै रेणु दिदीको
गीत।
भजन सुनिदिनु हुने निवेदन गर्दछु।
शान्तिकै विषयमा गीत गाउँछु म हो, शान्तिकै बारेमा गाउँछु हो। अब ओम शान्ति भनेर अघि दिदीहरूले भनिहाल्नुभयो होइन, आत्मा चाहिँ शान्त स्वरूप छ भनेर होइन। हामीले बाहिर खोजिरहन्छौँ, तर अब तपाईँ सबैजना चाहिँ आफूलाई चाहिँ यो भ्रिकुटीमा आत्मा सम्झेर बस्नुहोस् ल। शान्ति सागर की लहरें जब जब पास में आए, ओम शान्ति ओम शान्ति। शान्ति सागर की लहरें जब जब पास में आए, मन हो शांत तन हो शीतल, पावन सुख बरसाए, पावन सुख बरसाए। शान्ति सागर की लहरें चलता चलता उस सागर में जब कोई खो जाए, हीरे मोती शिव सागर की वो अनोखी पाए, शान्ति से भर भर नैना शान्ति सबको लुटाए, शान्ति सबको लुटाए। आत्मा तृप्त हो पाए, पा लिया